भिडियोमा एकदमै सुन्दर ठाउँ हामी देखिरहेका छौँ, चाहिँ हल्का पहाडले घेरिएको अनि सुन्दर सफा हरियाली जङ्गल, बीचमा सुन्दर बाँसहरू र पातलो केही घरहरू देख्न सकिन्छ। यो चाहिँ जापानको नागागुन निसी कोइसो भन्ने ठाउँ रहेको छ, जुन चाहिँ हामी कानागावा प्रिफेक्चर जाँदाखेरि बाटोमा ट्रेनबाट देख्न सकिन्छ। एकदमै रमणीय देख्न सकिन्छ। यो चाहिँ वरिपरि हल्का जङ्गलले घेरिएको सुन्दर ठाउँहरू, मनमोहक ठाउँ छन्। र आज चाहिँ हामी यी दृश्यहरू अवलोकन गर्दै कानागावा प्रिफेक्चरमा रहेको होकाने भन्ने ठाउँमा जाँदैछौँ। र जापानिजहरूले चाहिँ यस ठाउँलाई चाहिँ हेल भ्याली, नरकको उपत्यका अथवा जापानिज भाषामा ओकाकुडानी पनि भन्दो रहेछ। धेरै हावाको चाप अनि चिसो मौसम यहाँ रहेको छ र अत्यधिक हावाको चापले गर्दाखेरि केबल कार बिचबिचमा बन्द हुने यो समस्या यहाँको रहेछ। हामीले आगो फुकेको जस्तो धुवाँ जमिनबाट निस्किरहेको देखिरहेका छौँ। यो चाहिँ जमिनबाट निस्किएको ग्यास हो एउटा। यो विभिन्न ठाउँमा यसरी कुहिरो जस्तो विभिन्न ठाउँबाट यो ग्यास चाहिँ निस्किरहेको छ। यो चाहिँ भोल्कानो जमिनबाट निस्किएको एउटा ग्यास हो र यहाँ चाहिँ तातो पानी, यसरी ग्यास प्लस तातो पानी, उम्रिरहेको तातो पानी जमिनबाट निस्किने गर्दो रहेछ। र यही तातो पानीमा जुन कुखुराको नियमित अन्डा 1 our boil गरिसके पश्चात र त्यसलाई निकालेर 15 मिनट चाहिँ नै बफिङ गरिसके पश्चात पूर्ण रूपमा कालो हुने गर्ने रहेछ र यो खाँदा चाहिँ स्वास्थ्यलाई एकदम राम्रो भनेर विश्वास गर्ने चलन रहेछ। जेमुच्याङ विथ his mother. धेरै हावा चल्ने कारणले अलि गाह्रो भएको अवस्था छ। र ब्याकग्राउन्डमा हामी देखिरहेका छौँ कालो अन्डाको पिक्चर। र कालो अन्डा चाहिँ यसरी अहिले चाहिँ मौसम खराबी कारणले र त्यहाँ जुन प्रत्यक्ष हामीले देख्न सकिने ठाउँ बन्द भएको कारणले यसरी बनाएर राखेको अन्डा चाहिँ 500को यसरी 3 नाना बेच्ने गर्दो रहेछ। र अझै पनि ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ, जमिनबाट निस्केको त्यो धुवाँ हो, पानीको वाफ जुन चाहिँ जमिनबाट निस्केको हो। दर्शकवृन्द, यस्तो निस्किने जुन कुहिरो जस्तो जमिनबाट निस्किने चाहिँ विभिन्न ठाउँमा, यहाँ पहाडहरूमा विभिन्न ठाउँमा हामीले निस्किरहेको देखिरह्यौँ। र यहाँ आउनको लागि केबल कारको सहारा पनि लिन सकिँदो रहेछ, तर केबल कारको चाहिँ कुनै फिक्स नहुने हुँदाखेरि यहाँको वातावरण अनुकूल हुने र हावाको चाप एकदम हुने कारणले गर्दाखेरि केबल कार चाहिँ बेला बेलामा बन्द भइराख्ने हुनाले केबल कारको चाहिँ त्यति भर रहेन रहेछ। र आउँदाखेरि बस अथवा ट्रेन पनि आउने, तर बिच भागसम्म मात्रै आउने हुनाले थोरै यात्रा कठिनाइ हुन सक्छ। यदि तपाईँहरूसँग आफ्नो सवारी साधन छ भन्दाखेरि चाहिँ यहाँ आउन सहज हुने रहेछ। र ठ्याक्क यहाँको वस्तुस्थिति, यहाँको ठाउँ हेर्दाखेरि कुनै पनि हामी पूर्व क्षेत्रमा जानुभएको छ भने हामी धरानदेखि उकालो लागेर भेडेटार, जब भेडेटारबाट हामी देखिने दृश्य जस्तै देखिन्छ, थोरै बहुत त्यही हामीलाई अवलोकन गराउँछ। र तल थोरै सहर पनि देखिने, धरान सहर जस्तो देखिने, वरिपरि डाँडा र चिसो हावा जुन हामीले एउटा फिल गर्न सक्छौँ दर्शकवृन्द। र यहाँ चाहिँ टेलिस्कोपहरू, विभिन्न ठाउँ टेलिस्कोपहरू राखिदिएको छ। अनि यहाँ क्वाइन्स हालेर, क्वाइन्स हालेपछि यो टेलिस्कोप ओपन हुन्छ र हामीले भ्यू गर्न सक्छौँ यहाँबाट। म र जेमुच्याङ चाहिँ चिसो हावाको कारणले यता हेर्नु सकिरहेको छैन जेमुच्याङले। अनि फेरि एकपल्ट तपाईँलाई पहाड देखाइरहेको छु। भाउजू प्रेम दाई एन्ड भाउजू टिकटकमा व्यस्त हुनुहुन्छ, साथै पर्मिला, यता सन्जु दाई, जेमुच्याङ अनि म भिडियो खिच्दै गरेको अवस्था हो। र ब्याकग्राउन्डमा हामी यहाँ चाहिँ पुरा सपिङ सेन्टर जहाँ चाहिँ अन्डाहरू धेरै पाउने रहेछ। Finally we arrive in Tokyo र केही थकानलाई मार्नको लागि थोरै बार्बिक्यू खान लागिरहेको छौँ। र यहाँ जेमुच्याङ, he wants beer, and Ananta, Renuka Gurung, and here is Prem Pun, Sanjeev Tamang, साथै भाउजू and on. Thank you for watching guys. यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। साथै निकट भविष्यमा पनि केही रमाइला भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। इन्जेलसम्मका लागि बिदा चाहन्छु। हस्त धन्यवाद।